त्यहाँ आशिका तामाङ आउनु पर्यो।
राज्य नै थिएन कि हाम्रो पहिला राज्य नै थिएन, एउटै प्रधानमन्त्री 5 पल्ट 6 पल्ट प्रधानमन्त्री हुने होइन। अनि त्यसपछि गएर बाहरू तिनवटा बाले ऊ प्रधानमन्त्री कहिले एउटा बा भयो भने अर्को बा हुने, अर्को बा भयो अर्को बा हुने होइन। तिनजना बाले चाहिँ घुमाइरहनु भएको थियो नि त होइन। अनि जुन यो चाहिँ जुन बाहरूलाई बा अहिले चाहिँ युवा पुस्ता हाई हाई बाहरू बाई बाई के अहिले चाहिँ त्यस्तो भएको छ। अनि यो चाहिँ अब राज्य नै थिएन क्या पहिला त, म राज्य थियो भनेर म भन्दै भन्दिनँ। अब अहिले जिरोमा छ, शून्यमा छ। अब शून्यबाट सुरुवात गर्नु छ जुन युवा पुस्ताहरू हुन्छ उहाँहरूले एक एक गरेर चाहिँ शून्यबाट चाहिँ अब एक बनाउने, दुई बनाउने, तिन, आफ्नो देशलाई कसरी अगाडि बढाउने त्यसरी चाहिँ उहाँहरूले गर्नुपर्ने हुन्छ। अब चाहिँ
म फेरि तपाईँसँग फेरि हस्पिटलकै विषयमा आएँ र घाइते आन्दोलनका घाइतेहरूकै प्रसङ्गमा आएँ।
हजुर हजुर हजुर
अघि पनि सोध्दै थिएँ, अलि मैले प्रश्न जवाफ पाइनँ हजुरसँग।
हजुर।
अहिले एक दिनमा तपाईँ कतिजना घाइते अथवा परिवार भेट्नुहुन्छ?
एक दिनमा अब 10-12 जना यता हस्पिटलमा यस्तो के भाइ के हुन्छ भने कुनै कुनै मान्छेहरू क्यामेरामा आउन मान्नुहुन्न होइन, प्राइभेसी खोज्नुहुन्छ।
हजुर,
म सबैजनालाई रेस्पेक्ट गर्छु। फेरि आशिका तामाङले क्यामेरामा मात्रै आएर के चाहिँ हेल्प गर्छ अन्त चाहिँ गर्ने त्यस्तो सोच्दै नसोच्नु होला है, किनकि मैले अफ क्यामेरा पनि हेल्प गरेकै हुन्छु है। अनि उहाँहरूले फोटो भिडियोहरू राख्न मान्नुहुन्न है, त्यस्तो हुन्छ। अनि त्यसपछि त्यस्तो केसहरू 5-6 जना पर्नुहुन्छ, अरू 10-12 जना गरेर त्यस 15-20 जना जति चाहिँ मैले भेट्ने कोसिस गर्छु। अब म 2-3 दिन भयो म आफै बिरामी परिरहेको छु, अलिकता हुनु न अब स्वास्थ्यले अलिकति नराम्रो पनि भइरहेको छ, तर पनि म गइरहेको छु।
दौडधुप चलिरहेछ त्यसैले।
अहिले मैले हजुरलाई भने अहिले त्यहाँ हाम्रो 2 जना 3 जनालाई हेल्प गरेर आएँ ट्रमामा होइन, जो चाहिँ एकदम आर्थिक अवस्था कमजोर भएको ऊहरूलाई मैले अपिल गरिरहेको छु।
हजुर, एउटा मलाई अझ म तपाईँसँग अझ क्लियर हुन खोजेँ, बिरामीलाई कस्तो खालको सहयोग चाहिँदो रहेछ जो घाइते अवस्थामा हुनुहुन्छ अथवा मृत, उहाँलाई एउटा, अर्को बिरामीको कुरुवा हुनुहुन्छ कोही न कोही, उहाँहरूलाई पनि धेरै समस्या छ भन्ने मैले मेरो रिपोर्टिङमा पनि थाहा पाएको थिएँ, उहाँहरूलाई कस्तो सहयोग चाहिँदो रहेछ?
हजुर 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 ओ हजुर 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 हो हो हजुर हजुर हो हजुर हजुर। यस्तो बिरामीलाई चाहिँ कस्तो भन्दा चाहिँ जस्तो कस्तो भन्दा चाहिँ अब अपरेसन गर्नु पर्यो होइन, बिरामीको अपरेसन गर्नु पर्यो भने प्रायःको हड्डी भाँचेको होइन, अनि त्यसपछि गएर उहाँहरूको त्यो स्टिल हाल्नुपर्ने हुन्छ, कोहीको रड हाल्नुपर्ने हुन्छ, अनि त्यस्तोलाई पैसा पर्छ, त्यस्तोलाई पैसा पर्छ भन्नुहुन्छ क्या।
ए हजुर,
निःशुल्क भने पनि त्यस्तोलाई चाहिँ पैसा पर्छ भनेर उहाँहरूलाई पैसा निड हुन्छ क्या, त्यो ठाउँमा चाहिँ उहाँहरूलाई रकम निड हुन्छ क्या। एक दुई ठाउँमा हामी अस्ति यता वीर हस्पिटलमा चाहिँ, वीरमा नट वीर, यता टिचिङमा, अनि कस्तो भने रड र त्यो ऊ खुट्टामा हाल्नलाई रड र अनि तपाईँको यो के भन्छ स्टिल हाल्नलाई चाहिँ पैसा पुगेन भनेर अपरेसन रोकियो भनेर, अनि ब्लड होइन रगत अनि एकदम निड हुने कुरा
ब्लड ब्याङ्कबाट रगत लिन जान पनि पैसा उहाँहरूसँग।
होइन। फेरि डाइरेक्ट त्यहीँ हस्पिटलमा।